वसन्त पञ्चमी एकदमै राम्रो दिन हो। हामी विद्यार्थीहरूको त धेरै राम्रो दिन हो नि त, किनकि पुस्तकहरू सरस्वती माताले गर्नुहुन्छ नि त। हामीलाई स्वर वचन शब्दहरू सबै सरस्वती माताले दिनुहुन्छ। अनि बिहान अब चोखो लुगा लगाएर नुहाएर स्नान गरेर पूजापाठ गरेर अनि सरस्वती माताको ढोग गरेर अब एक दिन मात्रै होइन सधैँभरि ढोग्नुपर्छ, आज मात्रै होइन नि त, सधैँ सरस्वती माताको वाचन गर्नुपर्छ। हामी त विद्यार्थी मान्छेहरू हो। अनि सरस्वती पूजाको दिन चाहिँ खास गरी ध्यान गरेर आफ्नो कुनै पनि मुखबाट अशब्द ननिकाल्ने, कसैको पनि नराम्रो नसोच्ने र किताबहरूमाथि अलिक राम्ररी सोच विचार गरेर आफ्नो भविष्यको पनि ख्याल राख्ने, त्यति नै गरेको।
अनि आजको दिन चाहिँ नि पहिलोचोटि लेख्न पढ्नलाई पनि बच्चाहरूलाई चाहिँ आजको दिन चाहिँ नि बाट सुरुवात गरिन्छ। उनीहरूलाई आजको दिनबाट सुरुवात गर्दाखेरि चाहिँ राम्रोसँग बच्चाहरूले पढ्न जान्दछन् भन्ने विश्वास छ हाम्रो। अनि आजबाट चाहिँ वसन्तको आगमन भएर हामी यसलाई वसन्त पञ्चमी पनि भन्छौँ। अनि यहाँ पनि सरस्वतीकै रूपमा भएको भएर म यहाँ पनि दर्शन गर्न आएको स्कुलमा।
जस्तै आज विद्यार्थीले पढ्दाखेरि ज्ञान वृद्धि हुने भन्ने मान्यता छ।
हजुर हजुर, धेरै नै हो, किनभने आज दिनै सरस्वतीको भएर हामी चाहिँ नि विद्यार्थीहरूको लागि त झन् आजको दिन त एकदमै ठुलो महत्त्वको दिन मानिन्छ।
विद्यार्थी भइसकेपछि विद्यार्थीकी देवी, शिक्षाकी देवी सरस्वती मातालाई हामीले एकदमै हर्षोल्लासका साथ नेपाल ल क्याम्पसको प्राङ्गणमा चाहिँ सम्पूर्ण आयोजन र व्यवस्थापन गरेर चाहिँ सरस्वती पूजा मनाउन सफल भयौँ। एकदमै हर्षित छौँ हामी। एकदमै चाहिँ राम्रो माहौलमा विद्याकी देवी सरस्वतीलाई पुज्ने अवसर मिल्यो, एउटा शुभ अवसर हो। एकदमै खुसी लागिरहेछ। पढ्ने कुरा, लेख्ने कुरा सबै गर्नुपर्छ, सँगसँगै धर्मलाई पनि बोक्नुपर्छ भन्ने मान्यता हो। यो हाम्रो एउटा संस्कृति भएको कारणले हामी योबाट टाढा हुन सक्दैनौँ। हामी चाहिँ सँगसँगै जान्छौँ। धर्म, पूजाआजा, कर्म र धर्म दुइटै चाहिँ सँगै हामी बोकेर हिँड्न सक्छौँ। आम शिक्षित वर्ग, आम ज्ञानी, एकदम चाहिँ सदाचारी, सुविचारी सबै मान्छेको लागि चाहिँ यो एकदम ठुलो चाड हो, ठुलो अवसर हो यो।
अलिक सानो हुँदाखेरि यसको अलिक रौनक बेसी हुन्छ, जति ठुलो हुँदै गयो त्यति रौनकहरू घट्दै जान्छ। यहाँ भ्यालीमा अब म नघुमेको हो या थाहा भएन, नभए जस्तो हाम्रो गाउँघरतिर जस्तो रौनक हुन्थ्यो यसको, भ्यालीमा अलिकति त्यो रौनक छैन कि जस्तो लाग्छ मलाई चाहिँ हैन। अब त्यसमा आस्थाको केन्द्र हो, एउटा ज्ञानको भण्डारको रूपमा देवीलाई पूजा गरिन्छ ज्ञान प्राप्त गर्नको लागि, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।